राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यति बेला भाँडभैलो मच्चिरहेको छ र केही स्थापित नेताहरू राष्ट्रिय राजनीतिमा खास महत्त्व राख्ने केही नेताहरूको बहिर्गमन भएको छ। यो बहिर्गमन पछाडिको मूलभूत कारण के हो, किन यस्तो भइरहेको छ? रास्वपा एउटा पछिल्लो चरणमा युवा पुस्ताको एउटा आकर्षणको केन्द्र बनेको थियो, वैकल्पिक राजनीतिहरूको केन्द्र बन्न खोजिरहेको थियो। यही चरणमा चाहिँ जुन भाँडभैलो मच्चिरहेको छ, यसका पछाडिका कारणहरू के हुन् भनेर हामी यहाँ खोतल्ने प्रयत्न गर्नेछौँ। पहिलो कुरा, चितवनमा भर्खरै सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चितवनमा सम्मेलन भयो, त्यो सम्मेलनमा रास्वपाका केही नेताहरूलाई मञ्च दिने, बोल्न दिने, विषयवस्तुहरू राख्न दिने, छलफल गर्ने, होइन, एउटा वातावरण बनाउने कुरा चाहिँ भएन। जस्तो तोसीमा कार्की, सन्तोष परिवारहरू त्यसैको शिकार बने भन्ने आन्तरिक सूत्रहरूले त्यो भन्छ। जो कार्यक्रममा संलग्न भए, उपस्थित भए, जुन देखे नि त्यहाँ मुख्यतः तोसीमा कार्कीलाई एकदमै म्यासेकरै गर्ने गरी अथवा उनलाई कुनै प्लेटफर्म नै नदिने गरी अब त्यो मञ्चहरू तयार गरियो, परिस्थिति तयार गरियो र सन्तोष परिवारको हकमा पनि त्यही थियो। उनलाई पनि सकेसम्म मञ्च नदिने र देशव्यापी रूपमा उनीहरूको पक्षमा अथवा तोसीमा कार्की, सन्तोष परिवारहरूको पक्षमा जो नेता कार्यकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूको जोडबलको कारणले विषयवस्तु राख्न दिने एउटा परिस्थितिको सिर्जना भयो। यो किन थियो भने तोसीमा कार्की अब संस्था पार्टी स्थापन कालदेखि नै मुख्य नेतृत्व निर्वाह गरेको, अब निर्वाचित है, ललितपुरबाट निर्वाचित अब सांसद पनि भएको, जनताले विश्वास गरेको, जनतामा अनुमोदित भएको पात्र हो नि त। त्यो पात्रदेखि चाहिँ अरू जो मनोनित पात्रहरू अथवा नयाँ पात्रहरू अथवा जसले पार्टीभित्र समानुपातिक बसिरहेका छन् उनीहरूलाई उनको राजले नेतृत्व बन्न सकिन्न कि, नेतृत्वमा चाहिँ तोसीमा कार्की आउँछ कि महामन्त्री अथवा चाहिँ त्योभन्दा अगाडि जाने सम्भावना रहन्छ कि भनेर अहिलेदेखि नै त्यसलाई चाहिँ एउटा स्टोन वालिङ होइन रोक्ने प्रयत्न अब गरेको देखिन्छ र त्यसैको कारणले चाहिँ त्यहाँभित्र विस्फोट भयो, पहिलो कारण। र यो अरू पोलिटिकल पार्टीमा जे देखिन्छ यहाँ पनि त्यो मोटामोटी अब त्यसको शिकार, किनकि नेपाली समाजको चाहिँ रिफ्लेक्सन, अरू पोलिटिकल पार्टीहरूको रिफ्लेक्सन, अरू पोलिटिकल पार्टीमा चाहिँ लामो समय काम गरेर चाहिँ त्यहाँ कुनै पोजिसन नपाइसके पछाडि चाहिँ अब एउटा बिसाउनीको रूपमा काङ्ग्रेस, एमाले, वामपन्थी, डेमोक्रेटबाट चाहिँ अब बिसाउनीको रूपमा यो प्रयोग गरिराखेको चाहिँ पोलिटिकल पार्टी जस्तो देखिन्छ। त्यसो हुँदा उनीहरू जाल, जेल, तिकडम होइन, ब्रिङ्कम्यानसिप गर्नका लागि त सिपालु छन् नि। त्यो ब्रिङ्कम्यानसिपको चाहिँ शिकार तोसीमा कार्की, जसले यो पोलिटिकल पार्टीलाई अप गर्न, आजको स्तरमा ल्याउन चाहिँ प्रयत्न गरेको देखिन्छ। अब सोभिता गौतमहरू लगायत अरू पनि छन्। त्योभन्दा अगाडि तोसी के भन्छ सुमना श्रेष्ठको बहिर्गमनको पनि अब अरू कुनै कारण छैन। अब उनी अमेरिकाबाट पढेर आएको होइन, एमआइटी विश्वको टप युनिभर्सिटी, त्यस पछाडि शिक्षा मन्त्री हुँदाखेरि चाहिँ केही मात्रामा भए पनि डेलिभरी गर्न सकेको, दिन सकेको, अब एउटा सोसल भ्यालु, सोसल क्यापिटल र नेसनल पोलिटिक्समा चाहिँ जुन लाइमलाइटमा होइन, जुन चर्चामा सुमना श्रेष्ठ थिइन्, उनको त्यो व्यक्तित्व, त्यो पर्सनालिटी, उनको त्यो बोल्डनेस है, लिडरसिप स्किल होइन, एक्स्ट्रोभर्टेड, त्यो कारणले चाहिँ पनि त्यहाँभित्र एउटा सन्तास भर भए होइन, सिर्जना भएको थियो छ भन्ने देखिन्छ। किनकि यो हामीले अरू पोलिटिकल पार्टीमा जस्तो माओवादीमा, एमालेमा, कङ्ग्रेसमा पनि त हामी यो देख्छौँ नि त, अलि प्रतिभाशाली, अलि क्षमतावान मान्छे अरू देशमा भए त्यस्ता मान्छेहरूलाई टिपेर ल्याइन्छ होइन, स्थापित गरिन्छ। अब हाम्रो देशमा चाहिँ किलिङ गर्ने के होइन, तपाईँ चाहिँ त्यो गड छ भने डग बनाइदिने त्यस्तो प्रवृत्ति छ नि त, राक्षसीकरण गर्ने, डिमोनाइज गर्ने चाहिँ चलन छ, त्यसको शिकार भए। त्यस पछाडि अब अर्को वैचारिक कारण के हो भने मैले धेरै पटक भनेको छु, मान्छे मान्छेसँग, हाँस हाँससँग होइन, भेडा भेडासँग भन्ने उखान छ। तपाईँ पार्टी बढ्दै गइसकेपछि अगाडि चाहिँ एउटा पोजिसन क्लियर गरिसके पछाडि होइन, तपाईँ हाइट कायम गरिसकेपछि राष्ट्रिय राजनीतिको मूलधारमा आइसके पछाडि अथवा ड्राइभ नै देशको त्यो चाहिँ रेजिम अथवा बागडोर नै आफ्नो हातमा आउन सक्ने अवस्था भइसके पछाडि त्यहाँ विभिन्न खाले टसलहरू हुन्छ। अब राज्यको चरित्र कस्तो हुने, राज्यले चाहिँ प्राइभेट सेक्टरहरूलाई चाहिँ कसरी चाहिँ व्यवहार गर्ने होइन, स्ट्रङ गभर्मेन्ट हुने कि मार्केटले सबै थिङ, मार्केट डिसाइड एभ्रिथिङ होइन, सबै चिज बजारले निर्धारण गर्छ भन्ने जस्तो चाहिँ एकदम फुल क्यापिटलिस्ट सोसाइटी हुने कि है। त्यसो वेलफेयर स्टेट कस्तो हुने भन्ने विषयमा एउटा चरणमा पुगेपछि बहस सिर्जना हुन्छ क्या, सुरुमा हुँदैन। सुरुमा स्वार्थहरू एउटै हुन्छन्, पार्टी ठुलो बनाउने, कसरी राष्ट्रिय पार्टी बन्ने, कसरी व्यवस्थित बन्ने हुन्छ। जब अर्को चरणमा एउटा त्यसपछिको चरण पार गरेर चाहिँ होइन माथिल्लो स्टेजमा विकास हुन्छ, त्यसपछि सुरु हुन्छ। अब सन्तोष परिवारको चाहिँ बहिर्गमन यसको चाहिँ कारण हो भन्ने लाग्छ बहिर्गमन है। मैले धेरै पटक भनेको छु नि, कति ख्याल गर्नुभएको छ, काङ्ग्रेसके चाहिँ होइन बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादलाई आत्मसात गर्नेहरूको चाहिँ केन्द्र हो कि त्यस्तो पोलिटिकल पार्टी एउटै आइडियोलोजीमा चाहिँ केन्द्रित भएको होइन गोलबन्द भएको पोलिटिकल पार्टी पनि विभाजित भयो। जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले प्रतिपादन गरे, त्यही राजनीतिक वैचारिक छत्रछायामा त्यही दर्शनमा हुर्केको एमाले होइन कति टुक्रा भयो हेर्नुहोस् त। माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी, चीनको माओले विकास गरेको दर्शन होइन, गाउँबाट सहर घेर्ने सशस्त्र जनयुद्धको दर्शन पारित गरेको नि यसमा सबै लामबद्ध भएका होइनन्। गाउँबाट सहर घेर्ने सिद्धान्त हो कि त्यो भनेको हतियारबद्ध चाहिँ मिलिट्यान्ट सेना निर्माण गरेर त्यो पोलिटिकल पार्टी पनि अर्को चरणमा पुगेपछि सकियो। एउटै आदर्श, एउटै दर्शन, एउटै सिद्धान्त मान्ने पोलिटिकल पार्टीहरू पनि विभाजन भएर चाहिँ टुक्रा टुक्रा भएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा मेल्टिङ पट जस्तो के सबै चाहिँ थिग्रिने ठाउँ, राजावादी पनि त्यहीँ, काङ्ग्रेस पनि त्यहीँ, माओवादी पनि त्यहीँ, एमाले पनि त्यहीँ, अरू वामपन्थीहरू पनि त्यहीँ, बहुलवादी पनि त्यहीँ, साम्यवादी पनि त्यहीँ, पुँजीवादी पनि त्यहीँ है, सबैको मेल्टिङ पट भयो। त्यो एउटा चाहिँ जब विचारको घर्षण होइन सिर्जना हुन्छ है र पार्टीले कुन राजनीतिक कार्यदिशा चाहिँ प्रतिपादन गर्ने भन्ने ठाउँमा पुग्छ, त्यस पछाडि चाहिँ मान्छे मान्छेसँग, भेडा भेडासँग है, वामपन्थी आन्दोलनबाट गएका चाहिँ सन्तोष परिवारहरू वामपन्थी लाइनतिरै चाहिँ फर्कने होइन, अब चाहिँ दक्षिणपन्थी खेमाबाट आएका त्यहीँ जाने, राजावादीहरू चाहिँ आएका थिए भने त्यतै फर्कन्छन्, राजावादीहरू सुसुप्त हुन्छन् होइन, अरू पोलिटिकल पार्टीमा गएर सेटल हुन खोज्छन्, अनि राजावादीहरूको एउटा हाइट आउँछ नि, एउटा हुइम आउँछ नि होइन, त्यो ग्राउन्ड सोइल आइसके पछाडि फेरि चाहिँ राजावादीतिरै फर्कन्छन् नि। हामी धेरै मान्छेहरू देखेका छौँ नि माओवादी, एमाले धेरै पोलिटिकल पार्टीमा हेर्नुहोस् त छैन, त्यहीँ फर्कन्छ कि। त्यसो भइसके पछाडि यो पटक सन्तोष परियारको बहिर्गमन अर्को कारण हो। अब यसले के प्रभाव पार्छ यिनीहरूको भन्दा त्यति धेरै ठुलो चाहिँ प्रभाव पार्ने देखिन्न। रवि लामिछाने त्यहाँ हुने बेलासम्म, स्वर्णिम वाग्लेहरू त्यहाँ हुने बेलासम्म मूल नेतृत्व भनेको रवि लामिछाने भर्सेस स्वर्णिम वाग्ले हो कि त्यहाँ लङ रनमा होइन। स्वर्णिम वाग्लेहरू चाहिँ न्यु खोजेर हिँडेको, डिपी अर्याल त अब रवि लामिछानेको चाहिँ अब राइट ह्यान्ड भक्तै जस्तो देखिन्छन्, अरू अरू जो त्यहाँ बाँकी रहेका छन् ती सबैहरू। त्यसो हुँदा राष्ट्रिय राजनीतिमा रवि लामिछानेको खास महत्त्व छ है। मैले धेरै पटक भनेको पनि छु, जेनजी आन्दोलन पछाडि यो देशको नेतृत्व गर्छु भनेर जेलै ब्रेक गरेर आएको मान्छे हो रवि लामिछाने। तर यो देशका चाहिँ युवाले चाहिँ राजनीतिक के भन्छ प्रधानमन्त्री बन, यो देश सम्हाल्ने बेला आयो बालेन भन्दाखेरि होइन बेला भएको छैन, अझै 2-4 वर्ष कुरौँ भनेर बालेन चाहिँ पछाडि हटेको अवस्था हो। बालेन र चाहिँ होइन रवि लामिछाने वैकल्पिकको कुरा गर्दा अरूको छोडिदिनुहोस्, काङ्ग्रेस एमालेका युवा नेताहरूलाई जिम्मा दिएको भए त गगन थापा प्रधानमन्त्री बनिहाल्थे है, माओवादी अथवा एमालेमा महेश बासनलाई दिएको भने प्रधानमन्त्री बन्थेनन्। तर बालेनले त्यो हिम्मत गरेनन् होइन, त्यो हिम्मत चाहिँ गरेर जेलै ब्रेक गरेर होइन जेनजीको आन्दोलनमा त मैले भन्छु कि मोर देन 60 to 70% चाहिँ यो तोडफोडदेखि अरू धेरै गतिविधिमा रासोपाका साथीहरूको चाहिँ हात थियो कि पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस् होइन, धेरै चिने जानेका साथीहरू पनि त कहीँ न कहीँ संलग्न भएको त देखिन्छ नि है। त्यसो भइसके पछाडि चाहिँ जेल ब्रेकै गरेर चाहिँ रवि लामिछानेलाई लिएर आइएको, तर त्यो परिस्थिति अनुकूल परेन, फेरि जेलमै पठाउनु पर्यो। र रवि लामिछाने हुने बेलासम्म यो पोलिटिकल पार्टी एकदम इन्ट्याक्ट चाहिँ रहिरहेको छ। केही साथीहरू जाने आउने, त्यहाँ भर्टिकल ब्रेकडाउनै भयो भने स्वर्णिम वाग्लेहरू चाहिँ निस्केर हिँड्ने, अरू मान्छेहरू निस्केर हिँड्ने, सामूहिक हिसाबले चाहिँ तपाईँ विभाजन हुँदाखेरि, स्प्लिट हुँदाखेरि पोलिटिकल पार्टी दायाँ बायाँ हुने खतरा बढ्छ। तर अहिले होइन है, यी धेरै पोलिटिकल पार्टीहरू चाहिँ निर्माण हुँदै जाँदा, सानातिना पोलिटिकल पार्टीहरू आउँदै जाँदा तिनको भविष्य चाहिँ हुन्न। फेरि पनि विकल्पको रूपमा, वैकल्पिक शक्तिको रूपमा चाहिँ रासोपा, किनकि 11,75,000 मत लिएर आएको, पूर्वदेखि पश्चिमसम्म अहिले पनि हेर्नुभयो भने त्यहाँ भोट हालेका कार्यकर्ताहरू इन्ट्याक्ट छन्, दायाँ बायाँ लागेको देखिँदैन। हेर्नुहोस्, अलिअलि त त्यो स्वाभाविक भइहाल्छ होइन, अहिले पनि छन्। त्यसो हुँदा रवि लामिछाने चाहिँ जेलबाट आउने भने एउटा ठुलो हुइम, रासोपाको पक्षमा ठुलो हुइम चाहिँ आउँछ।
मलाई त्यो लाग्छ है, यो गलत पनि हुनसक्छ, तैँले यसो भनेको थिइस् नि हिजो, तेरो विश्लेषण फेल खायो भनेर भोलि तपाईँहरू चाहिँ होइन मेन्सन पनि गर्न सक्नुहुन्छ। तर मैले देखेको यो हो। अब अर्को के छ भने रास्वपामा अहिले केन्द्रीकरण चाहिँ हिजो काङ्ग्रेसमा, एमालेमा, माओवादीमा असन्तुष्टहरू, सोसाइटीमा चाहिँ डाइजेस्टै नभएका मान्छेहरूको केन्द्रीकरण देखिन्छ क्या त्यहाँ। हेर्नुहोस् न, मैले सामाजिक सञ्जालमा धेरै साथीहरू छन्, यसो हेर्छु है, त्यो गाली गलौज चाहिँ त्यो हिजो काङ्ग्रेस एमाले, बरु त्यो काङ्ग्रेस एमालेका कार्यकर्ता त वैचारिक कार्यकर्ता हुन् होइन, लामो समयदेखि प्रशिक्षित। यो त प्रशिक्षितहरूको चाहिँ टिम पनि छैन त्यहाँ कार्यकर्ताहरूको कुरा गर्दाखेरि। मैले पछिल्लो चरण चाहिँ केही दर्जन चाहिँ होइन रास्वपाका नेताहरू, जिल्ला स्तरका नेताहरूसँग पनि भेटेँ। यस्तो चाहिँ एकचोटि बसेपछि अर्कोचोटि बस्नै मन चाहिँ नलाग्ने त्यस्तो अभिव्यक्ति के एकदमै अशिष्ट टाइपको होइन, त्यस्तो पनि देखिन्छन्। कतिपय त अलिक सरल पनि हुनुहुन्छ, कतिपय त्यस्तो देखिन्छ। तिनको सोसल क्यापिटल, सोसल भ्यालु चाहिँ एकदम कम हुन्छ र हिजो माओवादीहरूले जुन बेहोरे नि त्यत्रो लडाइँ लडेर आउँदाखेरि आइसके पछाडि पनि सोसाइटीमा चाहिँ होइन लाखौँ चाहिँ होल टाइमर, दसौँ हजार जनमुक्ति सेनाहरू हुँदाखेरि पनि त्यो पार्टीले चाहिँ जरा गाड्न सकेन नि त। किनभने त्यसमा सोसल क्यापिटल भएका, समाजले पचाएका, समाजमा सर्वस्वीकार्य भएका नेताहरू थिएनन् कि। जस्तो एमालेमा त सबै टिचरहरूको होइन, काङ्ग्रेसमा टिचरहरूले चाहिँ सङ्गठन निर्माण गरिदिएर त्यो पार्टी बनेको नि त। अब चाहिँ हाम्रो ग्रामीण बेसमा अथवा तराईकै बेसमा पनि त्यो सोसल रिलेसन यस्तो हुन्छ नि, त्यो यस्तो इन्टरलिङ्क हुन्छ, इन्ट्रिकेट हुन्छ कि मान्छे मर्दा बिहान 10 रुपियाँ 20 रुपियाँले चाहिँ मान्छेले भोट कता के गर्ने अथवा पार्टी छोड्न नसक्ने अवस्था हुन्छ कि। हाम्रो कल्चरल चाहिँ भ्यालु, सोसल भ्यालु त्यस्तो छ नि त है। त्यो भएर एमाले काङ्ग्रेसहरू टिके। तर त्यो सोसाइटीमा चाहिँ यस्तो असभ्य टाइपका होइन, असङ्गतिपूर्ण मान्छेहरू है, एकदमै असहिष्णुहरू छन्। त्यसले चाहिँ रास्वपालाई एकदम ठुलो असर गर्छ है। त्यसो हुँदा समग्रमा राष्ट्रिय सम्मेलनको अथवा चितवनमा भएको भेला अथवा राष्ट्रिय सम्मेलन के थियो, भेला सम्मेलन राष्ट्रिय सम्मेलनै हो जस्तो लाग्छ होइन। त्यसमा जुन प्रकारको गतिविधिहरू देखिए त्यो गतिविधिको कारणले अथवा तोसीमा कार्की त्यस पछाडि सन्तोष परिवारहरूलाई चाहिँ प्लेटफर्मै क्रिएट नगर्दाखेरि चाहिँ जुन प्रकारको विद्रोह भयो त्यो देखिँदैछ। तोसीमाहरूको पनि भूमिका के हुन्छ। अर्को अनुशासनको कुरा गर्दाखेरि पनि त्यो एकदमै अनुशासनको कमी छ कि। जस्तो केन्द्रीय समितिको सदस्य एकजना पात्र गणेश कार्की अथवा को छ होइन, त्यस्तो अरू केही पात्रहरू पार्टीको केन्द्रीय समितिको सदस्य भन्छ है, सामाजिक सञ्जालमा अथवा चाहिँ ओपन प्लेटफर्ममा गाली गरेको गरे, वर्षाको वर्षाइ होइन, दर्शन बाँडेको बाँडै। हाम्रो सोसाइटी एकदम स्ट्रङ चाहिँ डिसिजन के भन्छ अनुशासनमा रहेन भने त्यो एकदम कोल्याप्स हुन्छ कि। अनुशासनमा राख्नुपर्ने, यस्तो अनुशासनहीन होइन सोसाइटी जस्तो लाग्छ नि हाम्रो होइन। हामी त नियम ब्रेक जसरी जति छिटो गर्न सक्छ त्यति महान होइन, ट्राफिक रुल्स ब्रेक गर्यो भने भव्य ठान्छौँ नि त है, त्यस्तो सोसाइटी हो नि त होइन। अब त्यहाँ पनि त्यस्ता मान्छे सिसीमा छन् क्या सेन्ट्रल कमिटीको मेम्बरमा, अनि त्यसले चाहिँ पार्टीलाई निर्माण गर्नभन्दा ब्रेक गर्नतर्फ लैजान्छ र त्यो कडा अनुशासन होइन एउटा चरणमा चाहिँ कायम गर्नुपर्छ है। एउटा 11,75,000 मत ल्याएको पोलिटिकल पार्टीको सेन्ट्रल कमिटीको मेम्बरले तथा नाम गाली गर्ने अथवा ओपन अभिव्यक्ति उसलाई लागेपछि सामाजिक सञ्जालमा चाहिँ डकार्न थाले पछाडि त पार्टी बन्दैन नि त, कार्यकर्ताहरूले के भन्ने है। त्यो एकदम डेन्जर कुरा छ। त्यसलाई पनि चाहिँ रास्वपाले कन्ट्रोल गर्न सक्यो भने होइन एउटा केन्द्रको रूपमा चाहिँ रास्वपा रहिरहेको छ र जाने आउने क्रम चाहिँ फेरि पनि त्यहाँ हुन्छ भन्ने कुरा लाग्छ। अब मिसिङ कुराहरू चाहिँ फेरि अर्को चरणमा चाहिँ भनौँला। धन्यवाद।